साउन 9 गते शनिबार वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार गराउन आएका वीरगञ्ज 25 का 45 वर्षीय राजकुमार पटेलको उपचारको क्रममा इमर्जेन्सी वार्डमा मृत्यु भयो। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आक्रोशित आफन्त र गाउँलेले अस्पतालमा तोडफोडसँगै चिकित्सक र स्वास्थ्यकर्मीलाई कुटपिट गरे। नारायणी अस्पतालमा बिरामीको मृत्यु र चिकित्सकमाथि कुटपिटको यो घटना पहिलो होइन। यस अघि पनि थुप्रै यस्ता घटना भएका छन्। साउन 9 गते भएको यस घटनामा गम्भीर घाइते भएका चिकित्सक प्रमोद रामको उपचार अहिले काठमाडौँमा भइरहेको छ भने सहकर्मी कुटपिटको विरोधमा आन्दोलित चिकित्सकहरूले आइतबारदेखि अस्पतालको आपतकालीन सेवा समेत ठप्प पारेका छन्। उनीहरूले प्रशासनको दबाव थेग्न नसकेको भन्दै सामूहिक राजीनामा समेत गरेका छन्।
एकचोटिको घटनाले होइन, पटक पटक यस्तै हुने होइन, तर केही रिजल्ट नआउने भनेर उहाँहरू बढी आक्रोशित र यो इमर्जेन्सी समेतै बन्द गर्नुपर्ने, यी घटनै बार बार इमर्जेन्सीमा हुने, इमर्जेन्सीकै डाक्टर जो सेवा दिइरहेको छ उही चुटिने। इभन अब हाम्रै अब त्यसमा हुँदाखेरिमा जहिले पनि अब दोष देखाउने, तर दोष साबित गर्ने त ठाउँ हुन्छ। एउटा नपढे लेखेको मान्छे, नबुझेको, मेडिकल साइन्स नबुझेकोले पनि दोष देखाइदिने र त्यसैको आधारमा अब सबैले विश्वास गर्ने र मिडियामा डाक्टर दोषी भनेर जुन बदनाम गरिन्छ। अहिले जुन समाजमा डाक्टर र यो जुन विभेदहरू छ, यस कारणले गर्दाखेरि अब डाक्टर साहबहरूले होइन यसपालि इमर्जेन्सी समेतै बन्द गरौँ।
चिकित्सक कुटपिटको विरोध र दोषीलाई कारवाहीको माग गर्दै वीरगञ्जबाट सुरु भएको चिकित्सक आन्दोलनको असर देशैभरका स्वास्थ्य संस्थामा परेको छ। अस्पतालको आपतकालीन सेवा समेत ठप्प पारी चिकित्सकहरूले सामूहिक राजीनामा दिएपछि वीरगञ्जका बिरामीहरू स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्।
कहीं डॉक्टर लोग नइखे भेटात आ इलाज नइखे होत तो हर आदमी के दुख बा। वो हमनी के दुख नहीं के, अब तो पूरा हॉस्पिटले खाली हो गइल बा।
हमर बच्चा 15 दिन के बाटे ना, हमें NICU में भर्ती करैले बाड़ी। अब जैसे हमनी के इतना दिक्कत हो रहा बा कल्चर रिपोर्ट के कारण कि कालू भी गई, कालू के टाइम रहे कि कल्चर रिपोर्ट हमनी के आ जाई। काल से दौड़तानी, कल कहता यहाँ पे मना हो गइल बा कि पुलिस वाला मना कैले बा।
नारायणी अस्पताल मध्य तराईकै सबैभन्दा पुरानो अस्पताल हो। वीर अस्पतालभन्दा 2 वर्ष कान्छो यो अस्पताललाई सरकारले 2076-77मै 500 बेड क्षमतामा स्तरोन्नति गर्न प्रस्तावित गरिसकेको हो। तर अहिले पनि यो अस्पताल 2051 सालमै स्वीकृत 200 बेडकै जनशक्ति तथा पूर्वाधारमा सञ्चालनमा छ। अस्पतालको स्वीकृत जनशक्ति चिकित्सक र कर्मचारी सहित 191 छ, जसमध्ये 21 चिकित्सक र पारामेडिक्सको दरबन्दी खाली छ। पदपूर्ति भएका मध्ये 30 जना चिकित्सक र पारामेडिक्स अन्यत्र काजमा छन्। अस्पतालको ओपिडीमा दैनिक औसत 1200 बिरामी पुग्ने गर्छन्। तीमध्ये झन्डै 50 जना अस्पताल भर्ना गर्न पर्ने अवस्थाका हुन्छन्। तर अस्पतालमा दैनिक मुस्किलले 10 देखि 15 बेडका बिरामी डिस्चार्ज हुन्छन्। बेड अभावले बाँकी बिरामीलाई अस्पतालले फिर्ता गर्नुपर्ने बाध्यता छ। अस्पतालको इमर्जेन्सीमा दैनिक औसत 150 जना बिरामी आउँछन्, तर यहाँ 15वटा मात्रै बेड छन्। बेड अभाव हुँदा इमर्जेन्सीका बिरामीलाई उपचार गर्न समस्या छ। अब्जर्भेसनमा राखेर उपचार गर्नुपर्ने बिरामीलाई जेनरल वार्डमा सार्नुपर्ने हुन्छ। तर बेड नपाउँदा बिरामी त मारमा छन् नै, इमर्जेन्सीमा खटिने चिकित्सकहरू जोखिममा पर्ने गरेका छन्।
के कस्तो फेसिलिटिजहरू छन् हैन, फेसिलिटिजहरू सरकारसँग नमाग्ने, हरेक चिज चाहिँ तपाईले चाहिँ यहाँ भएको कुरामा जुन उपचार विधि गरिँदैछ त्यसलाई चाहिँ अब भएन मिलेन यसले गर्दा मर्यो भन्ने हैन, यो त कातर सोसाइटीको चाहिँ यो ऊ हो। सोसाइटी त्यतिकै यदि जङ्गिएको छ, त्यतिकै जागरुक छ भने नेपाल सरकारसँग यो 500 बेडको अस्पताल बनाउन माग गरोस् न त। यहाँ सबै प्रकारको स्पेसलिस्टहरू सधैँ उपलब्ध रहुन् न त।
200 स्वीकृत क्षमताको पूर्वाधार र दरबन्दीका बीच बिरामीको चाप धान्न नसकेपछि अस्पताल विकास समिति र अन्य कार्यक्रमबाट खर्च धान्ने गरी 102 बेड थप गरी 302 बेड सञ्चालनमा छ। तर बेड अनुसारको पूर्वाधार, प्रविधि र जनशक्ति यो अस्पतालसँग छैन। अस्पतालसँग डायलासिस, एमआरआई, सिटी स्क्यान लगायतका उपकरण भए पनि कन्सल्टेन्ट चिकित्सक छैनन्। भएकै स्रोत साधनबाट उपचार सेवा दिँदै आएको यो अस्पतालमा एकातिर बिरामी मारमा पर्ने गरेका छन् भने भइपरि हुने घटनामा बिरामी पक्षले अस्पतालका चिकित्सकहरूलाई नै दोषी देखाएर पटक पटक भौतिक आक्रमण गर्ने क्रम रोकिएको छैन। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।